मित्रताहरू, सबै कुरा संसारमा देखिएको कुरालाई हामी पहिला प्रेम गर्छौँ, हैन? हामी पहिला प्रेम गर्छौँ। अनि हामी पहिला चाहिँ देखिएको कुरालाई नै उपलब्ध गर्न चाहन्छौँ, हैन? हो नि, हामी अब केही छ भनेदेखि नयाँ कुरा छ, त्यसलाई पहिला हामी रिसिभ गरिहालौँ, लिइहालौँ, त्यस पछाडि आत्माको कुरा त समय छ नि हामी भन्छौँ। र जसले आत्माको लागि यो प्राणले मागेको कुरा, यो शरीरले मागेको कुरा, यो आवश्यक कुरा, जसले त्यो कुरालाई बलिदान गर्छ, जसले त्यो कुरालाई चाहिँ परमेश्वरमा समर्पण गर्छ, जसले त्यो कुरालाई चाहिँ गुमाउन चाहन्छ भनेदेखि आत्माको कुरा चाहिँ उसले रिसिभ गर्न सक्छ। हालेलुया। हामी उदाहरण हेर्छौँ एक दुईवटा। हामी सबै बाइबल खोल्दैनौँ किनकि हामीले धेरै कुराहरू बुझ्दैछौँ है। जस्तो अब्राहमले बुढेसकालको सबभन्दा प्रिय, जहाँ कि गाला चाउरी परिसकेको श्रीमतीले जन्माएको, जहाँ कि उसले जन्माउँदाखेरि थुप्रै इजरायलीहरू हाँसेको छ है, केस फुलेर सेताम्मे भएको बुढी बज्यूले नानी खेलाउँदाखेरि कस्तो हाँसो भयो नि त, होइन? अनि वृद्ध बाजे शारीरिक तवरमा उनीहरूको कुनै सामर्थ्यबाट जन्मेकै होइन, तर त्यो कुरालाई परमेश्वरले जान्नुहुन्छ। अब्राहम, त्यो तैँले सबभन्दा माया गरेको कुरोलाई चाहिँ तैँले बलिदान चढाऊ। कस्तो भयो होला अब्राहमलाई? प्रियहरू, हाम्रो पनि कतिचोटि त्यस्तो हुन्छ कि सबभन्दा माया गरेको जवानीहरूको अवस्थामा त झन् साह्रो माया गरेको गर्लफ्रेन्ड होला, माया गरेको बोयफ्रेन्ड, जहाँ कि त्यसलाई त्याग्नै नसक्ने कुरा परमेश्वरको निम्ति के जवानहरूले त्यो कुरालाई छोड्नु सक्छ? अर्को कुरा चाहनाका कुराहरू, होइन, स्वभावका कुराहरू, खानेकुराहरू कति कुरा हामी बाइबलमा हेऱ्यो भने दानियलको पुस्तकमा हामी अलिकति भोकिएर हेऱ्यौँ, कुन चाहिँ जवानलाई भोक लाग्दैन होला? शरीरमा हुने मान्छेले कसलाई चाहिँ संसारमा भएको के अरे व्यञ्जनहरू मलाई खानु मन लाग्दैन, खानु मन लागेन भन्छ भने कि त रोगी छ कि त त्यो पागल हो, त्यसको दिमाग छैन। तर जो मान्छे निरोगी छ, जो मान्छे सज्जन छ, त्यसलाई खानु मन लाग्छ नि, लाग्दैन? लाग्छ। उसलाई हेर्नु मन लाग्छ, खानु मन लाग्छ, त्यो उपभोग गर्नु मन लाग्छ। तर बाइबलमा हेऱ्यो भने जवानहरू, जो व्यक्तिले शक्तिशाली काम गरेको छ, जो व्यक्तिले संसारलाई उलटपुलट पारेको छ, जसले बाघको मुखलाई थुनिदिएको छ, जसलाई आगोले जलाएको छैन, ती व्यक्तिहरूले मूल्य चुकाएको छ।
Yes.
त्यसकारण हाम्रो उच्च जागृति मण्डलीको जवानहरू, के तपाईँको चाहनालाई, शरीरको चाहनालाई, अभिलाषालाई, के अरे तपाईँको प्राणको क्षेत्रलाई आत्माबाट बसमा राख्न सक्नुहुन्छ? सक्नुहुन्छ भने संसारलाई हल्लाउने तपाईँ नै हो, संसारलाई परिवर्तन गर्ने तपाईँ नै हो, संसारलाई निको पार्ने तपाईँ नै हो, संसारलाई दिन सक्ने थोक चाहिँ तपाईँसँग छ।
Yes. Yes.
दानियल, शद्रक, मेशक र अबेदनगो हामी हेर्छौँ उनीहरूको जीवनमा है, उनीहरूको जीवनमा अलिकति हामी हेरौँ न। दानियल एक अध्यायको एक अध्यायतिर हामी हेरौँ भने दानियल कैदी हो, शद्रक, मेशक र अबेदनगो कैदी हो। उनीहरूको कति आफन्तलाई मारिदियो, त्यहाँ श्रीमतीहरूको कुरा छैन, गरेको छैन, हामीलाई थाहा छैन त्यो कुरा। तर हुनसक्छ श्रीमती छोराछोरी उनीहरूले गुमाएको, साङ्ली लगाएर गएको छ अर्काको देशमा, कोही आफ्नो छैन, कैदी भएर गएकोलाई। अब त्यो चारजनालाई चाहिँ उनीहरूले त्यहाँको राजाले चाहिँ छान्दैछ।
त्यहाँ छान्दैछ। त्यहाँ छान्दाखेरि के छ भनेदेखि त्यो राजाले चाहिँ एउटा एडिसी भनौँ या त राजाको नजिकमा बस्ने अधिकृत भनौँ, 10मा हेऱ्यो भने दानियलले भने
निकाल न ब्लकले।
होइन, उ त्यहाँ पढ्नुपर्छ प्लगले के भन्छ।
दानियलहरू जवान थियो।
मेरो
सुन्नुहोस् है, शद्रक, मेशक र अबेदनगो, त्यो अर्कै नाम छ, तर त्यहाँ नाम दिएको छ, उताबाट आएको नाम अर्कै छ। उनीहरूले चाहिँ कस्तो छान्दै थियो भने ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, दानियल 1:4 पढ्दैछु म, कुनै खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अस्पेन्जले उनीहरूलाई बेबिलोनका भाषा र साहित्य सिकाउनु पर्थ्यो। अनि त्यो व्यक्तिलाई छान्नु पर्थ्यो, जस्तो तस्तो व्यक्ति होइन के, एकदमै सिक्न सक्ने, केही गर्न सक्ने, चाहना भएको, सुन्दर, स्वस्थ, सामर्थ्य पनि भएको व्यक्ति चाहिँ छाने चारजनालाई। अब त्यहाँ चारजनालाई छान्दाखेरि त्यहाँ दरबारमा राजाले उनीहरूलाई दरबारमा खाने गरेका दैनिक खाना र दाखमत दिनु भनी त्यहाँको अधिकृतलाई चाहिँ हुकुम गर्यो है। अनि 10 दिनसम्म चाहिँ त्यो खानु पर्थ्यो बाइबलमा छ। राजाले खाने कस्तो हुन्छ, मैले उहिले सुनेको थिएँ, राजाले चाहिँ पाथी भात खान्थ्यो अरे, हाम्रो बाबाहरूले कुरा गरेको सुनेको। पाथी टक्कै पाथी खान्छ र एक दुई गाँस त खान्छ, हामी पनि पाथी खाँदैनौँ होइन, तर पाथी भात ठ्याक्कै भरेर चुली बनाएर राख्नु पर्थ्यो। राजाले चाहिँ जहिले बिचबाट खान्थ्यो अरे, अनि वरिपरिको चाहिँ सबै अरूले बाँडेर खान्थ्यो। 84 व्यञ्जन विभिन्न खालका त्यो खाना दाखमत भनेको छ कि हामीले बाइबलमा कतिचोटि पाउँछौँ, जन्मैदेखिको छुट्याउँदाखेरि चाहिँ नाजिरी, उसले दाख रस नखुवाउनु, दाखमत नखुवाउनु भनेर भनिरहेको छ। त्यो चाहिँ को पनि थियो भनेदेखि सिम्सोन, अरू पनि थियो। त्यस्तै उनीहरूले त्यो खानु पर्थ्यो। अनि राजाले खाने खान्कीहरू त्यहाँ एकदमै हामीले त्यो यसो हेर्दा के पाउँछौँ भनेदेखि परमेश्वरलाई मन नपर्ने अर्थात् परमेश्वरको अनादर हुने खानेकुराहरू चाहिँ त्यहाँनिर थियो, खानु पर्थ्यो। अनि उनीहरूले प्रस्ताव गरे त्यहाँनिर है, दानियल तिमीहरूको टिमले अब यो खानेकुरा चाहिँ खानुपर्छ, किनकि अब यो भाषा सिक्नु पर्यो, यहाँको भाषा सिक्नु पर्यो, यहाँको खाना खानु पर्यो, अनि यहाँको सबै कुरा रहनसहनमा मिल्नु पर्यो। यो सिकाउनुको लागि चाहिँ अब तिमीहरूलाई चाहिँ मलाई खटाउनु भएको छ भने एकजना अधिकृतले भन्छ, एकजना अधिकृतले भन्छ। अब 8मा हेऱ्यो भने, तर दानियलले राजकीय भोजन दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अब सुन्नुहोस् जवान, तपाईँ हामी खाँदाखेरि नि हामीलाई लाग्छ ल मुखबाट मात्रै खान्छ, मुखबाट मात्रै हामी खाँदैनौँ, हामी आँखाबाट पनि खान्छौँ, हामी नाकबाट पनि खान्छौँ, हामी दिमागबाट पनि खान्छौँ, हामी कानबाट पनि खान्छौँ। बडा मजा आउँछ है, बडा इमोसन हुन्छ, धेरै कुरा हुन्छ। तिनीहरू पागल थिएन, दानियल पागल थिएन, एकदम सबै कुरालाई लिन सक्ने, रिसिभ गर्न सक्ने, राजकाज चलाउन सक्ने, सिकाउँदाखेरि त्यो क्षमता भएको व्यक्ति थियो। अनि उनीहरूले त्यो खाना मना गरे। हाम्रो प्राणको क्षेत्रबाट पनि हामी खान्छौँ, बडा आनन्द आउँछ है। शरीरको क्षेत्रबाट हाम्रो 5वटा ज्ञानेन्द्रियहरू छ, अनि हामी खानेकुराहरू छ। तर दानियलले अह यो खाएर म अशुद्ध हुन चाहन्न, मेरो परमेश्वरलाई म दुखी तुल्याउन चाहन्न। यदि उसले खाएको भए त्यसलाई बाघले खाने थियो, दानियललाई शद्रक मेशक र अबेदनगोलाई आगोले जलाउने थियो। हामी आज कुन ठाउँमा छौँ?
हामी परमेश्वरको जनहरू के हाम्रो अङ्ग प्रत्यङ्गहरूबाट, हाम्रो प्राणको क्षेत्रबाट, हाम्रो शरीरको क्षेत्रबाट परमेश्वरको महिमा गरेका छौँ? के हामीले दानियलले जस्तै म अशुद्ध कुरा खाएर, परमेश्वरलाई मन नपर्ने कुरा खाएर म आफैलाई अशुद्ध तुल्याउन चाहन्न, मेरो परमेश्वरको वचन विरुद्धमा म हिँड्न चाहन्न भनेर हामीले भन्न सकेका छौँ? यदि सकेका छौँ भने अब यो संसारलाई परिवर्तन गर्ने चाहिँ जवानहरू हो। आमेन।
Amen.
उसले भन्छ अशुद्ध, आफैलाई अशुद्ध नपार्नलाई यो सुरुदेखि नै भनिरहेको छ। त्यस पछाडि यहाँ कुरा गर्दै जाँदाखेरि के भन्छ भनेदेखि हामी सबै नपढ्नु, हजुरले अरू साथीलाई दिनुहोस् होस् उनीहरूले, तर हामीलाई चाहिँ साग र भात, साग र हामीलाई सिम्पल खाना हामीलाई दिनुहोस्। त्यसपछि जाँचेर हेर्नुहोस्, त्यो 10 दिन राजकीय खाना खानेर हामी साग भात खाने। च्यालेन्ज, चुनौती, परमेश्वरको वचनमा खडा भएको कुराहरू के ख्याउटे हुन्छ होला, तर पनि ख्याउटे भए तापनि परमेश्वरको महिमा गर्ने हो भनेर भनेन। तिनीहरूलाई हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, को चाहिँ भरिलो हुँदो रहेछ।
Yes. Yes.
10 दिन जाँचेर हेर्दाखेरि साग भात खानेहरू चाहिँ रातो पिरो बडा शक्तिशाली देखियो, तर त्यो राजकीय खाना खानेहरू त्यस्तो देखियो।
Amen. Yes.
दानियलले कुनै पनि संसारको कुरा, राजकीय कुराहरू रोजेन। जवानहरूको जीवनमा हो, हामी जवानबाटै भएर आएको, हामी पनि जवानको जीवन सबैले चाहन्छ। मैले भनिरहेको छु कति कुरा, जवानहरू सबैले चाहँदा कसलाई चाहिँ दिने? जवानीपन। जवानीपनलाई कसैले हेला नगरोस् है। जवान जहिले पनि सुन्दर हुन्छ, सामर्थ्य हुन्छ, ऊ चाहिँ एकदमै क्रिएटिभ हुन्छ, जे कुरा जेसुकै गर्न पनि निर्णय गर्नलाई उसले सक्दछ है। त्यसै कारण त भन्छ जवानहरू उपहारहरू, छोराछोरी उपहारहरू, फोक्रोमा हालेको के अरे धनुहरू, किन त्यसरी भनेको त बाइबल?
Yes.
महत्त्व छ के? त्यो कुरा चाहिँ कसले चाहन्छ? सबैले चाहन्छ। राजाले चाह्यो, शद्रक मेशक र अबेदनगो, दानियल तिमीहरूले कति खानु छ? रोस्ट खानु छ कि फ्राई खानु छ कि है सेकुवा खानु छ कि कुन कुन आइटमको दाखरस खान्छौ तिमीहरूले? खाऊ, तर शक्तिशाली हो। ल महाराज, हामीले यो कुरो चाहिँदैन, हामी अशुद्ध बनाउन चाहँदैनौँ। के होला जवानीहरूमा अशुद्ध कुरा? के होला हामीमा? के होला अशुद्ध कुरा? अर्को युसुफलाई हेर्छौँ। यदि युसुफलाई पनि त्यो उमेरमा शारीरिक अभिलाषाहरू, शरीरको चाहनाहरू उसलाई चाहिँदैन थियो, त्यो मान्छे पागल हो, पागल हो कि त महारोगी हो। बाइबलले त्यसो भन्दैन। हेर्दा त सुन्दर, हट्टाकट्टा, 18 वर्षको यङ उमेरको, उसलाई के ऊ पागल हो र? के ऊ रोगी थियो र? थिएन नि। तर उसले पनि म यो अशुद्ध कुरामा म सहभागी हुन चाहदिनँ, मेरो परमेश्वरको सामनेमा म यस्तो गल्ती गर्न चाहदिनँ, उसले पनि समर्पण गर्यो। आज जवानहरूलाई चुनौती छ, आज परमेश्वरको जनहरूलाई चुनौती छ। के रोज्दैछौँ हामीले? संसारको सुन्दरता, संसारको अभिलाषा, संसारको मिठास। दानियलले 30 दिन अगाडि नै उसलाई थाहा थियो, अब त्यो राजाको विरुद्धमा कोही अरू परमेश्वरलाई आराधना गर्छ भने सिंहको खोरमा हालिँदैछ भने त पहिलो सूचना सुन्ने त उनै थियो, दानियल थियो है। तर उसले कहिले पनि कम्प्रोमाइज गरेन, घुस खाएन।
Yes. Yes.
उसले परमेश्वरको विरुद्ध, राजाको विरुद्धमा कहिले पनि नराम्रो कुरा गरेन, आवाज पनि उठाएन, तर प्रार्थना चाहिँ गरिराख्यो, प्रार्थना गरिराख्यो। सिंहको खोरमा हाल्ने दिन आयो, डराएन, किनकि मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ।
Yes. Amen.
आजको क्रिस्चियनहरू म सुन्छु कतिचोटि, जब डर लाग्छ नि, समस्या आउँछ नि, अन्य भाषा बोल्न थाल्छ। जब विपद आउँछ अनि त्यसपछि उपवास बस्न थाल्छ। मैले उदाहरण के सुन्दै थिएँ भनेदेखि मान्छे पुरा के अरे के भन्छ नि त्यो
कस्तो?
गर्छ नि शरीरलाई बनाउनुको लागि Gym, भोलि चाहिँ के अरे फाइनलमा भिड्नु छ, आज रातभरि गएर जिम गरेर के हुन्छ, भोलि त हस्पिटल जान्छ, भोलि हस्पिटल जान्छ।
Gym.
अनि एकैचोटि खायो भने के हुन्छ, म स्यालाको पानी चढाउनु पर्छ। हो, अहिलेको क्रिस्चियन त्यस्तै नै भइरहेको छ। जब डर लाग्छ अनि मात्रै, जब विपद आउँछ अनि मात्रै उपवास बस्छ। तर कहिले पनि त्यस्तो गरेन दानियलले। पहिलादेखि नै ऊ एकदम भरिएको थियो। खोरमा उता त्यो जुन शरीर थियो उसको, त्यो साधारण शरीर नै थिएन, साधारण आत्मा नै थिएन उसको। ऊ चाहिँ असामान्य सुपर नेचर थियो। बाघहरू चुपचाप बसेको। आज हामीलाई कस्तो छ हाम्रो जीवन? परमेश्वर वचनले भन्छ मानिसको सबैभन्दा चाहिँ छली हृदय अरे के, छली हृदय। बाहिर हेर्दा सुन्दर देखिन्छ, राम्रो देखिन्छ, तर भित्र चाहिँ उसको के छ के छ। त्यसो परमेश्वरले चाहने भनेको चाहिँ हृदय हो, अरू केही होइन, हृदय है। अनि युसुफले राजालाई घुँडा टेकाए, दानियलले राजालाई घुँडा टेकाए, तर सजिलो थिएन त्यो कुरा गर्न। अर्काको देशमा कैदी भएर आउनु पर्यो। उसले अरूले खाने कुरा उसले खाएन, अरूले सोच्ने कुरा उसले सोचेन, अरूले बोल्ने कुरा उनीहरूले बोलेन, अरूले गर्ने कुरा उनीहरूले गरेन, अरूले हेर्ने कुरा उनीहरूले हेरेन। आज यो मण्डलीको जवानहरूलाई यही कुरा नै परमेश्वरले भन्दै हुनुहुन्छ, छोराछोरी हो के आज तिमीहरूले साँच्ची नै त्यो कुरा गर्न सक्छौ जसरी युसुफले गरे, जसरी दानियलले शद्रक मेशक र अबेदनगोले। मैले सबै भन्नु बाइबल खोल्नु परेन, किनकि बाइबल पढेको छ, झन् जवानहरूले पढेको छ पक्कै पनि, किन यहाँ साधारण जवानहरू पनि छैन।
Yes.
यदि जवानहरू तपाईँको जीवनबाट साँच्ची नै त्यो मिराकल चाहनुहुन्छ भने, यो संसारलाई अब दिने कुराहरू तपाईँहरूसँग यदि मसँग छ भन्नुहुन्छ भने, अब त्यो दानियलले जस्तै साधारण तर परमेश्वरलाई मन पर्ने जीवन जिउनुपर्छ।
Yes. Yes, amen.
संसारको शारीरिक हावभाव हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कामोद्दीपन हुन्छ भन्छ बाइबलले। शरीरको सिँगार होइन, तर आत्माको सिँगार हुनुपर्छ।
Yes, amen.
होइन, शरीरको बाइबलले भन्छ के अरे याकुब 4:7, हे दुष्टहरू, कति साह्रो त्यहाँ। यदि त्यो सजिलो भए त त्यति साह्रो नभनेको थियो। हे व्यभिचारीहरू, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भन्ने कुरा के तिमीलाई थाहा छैन? है, हाम्रो शरीरले के चाहन्छ? झुमझुम हुन चाहन्छ। वास्तवमा चाहने त्यही हो। परमेश्वरलाई राम्रो थाहा छ, मान्छेले झुमझुम गर्न चाहन्छ, बिर्सिनु चाहन्छ, अनि एकदमै लट्ठाउन चाहन्छ। त्यसै कारणले नै पवित्र आत्माले चाहिँ तिमीहरूलाई मात भनेर भन्नुहुन्छ।
Wow, yes.
पवित्र आत्मा हामीलाई पनि मात्नलाई परमेश्वरले दिनुभएको छ। इस्केल अन्नाले भन्नुहुन्छ, तिमीहरू अन्य भाषा बोल, जबसम्म नरोकिने गरी तिमीहरू रुँदैनौ, जबसम्म नथामिने गरी आँसु बग्दैन, जबसम्म हृदयको ड्याम फुट्दैन तबसम्म चाहिँ बोल। त्यो भनेको के हो त? मात्नु होइन र?
Yes.
मात्नु होइन। त्यसो हामी मात्ने चाहिँ संसारको कुरामा होइन, हामी मात्ने चाहिँ शरीरको अभिलाषामा होइन, हामी मात्ने चाहिँ यो देखिने कुराबाट होइन, त्यो आत्मामा। आमेन। आज जवानहरूलाई परमेश्वरले त्यही कुरा नै भन्दै हुनुहुन्छ, त्यही कुरा भन्दै हुनुहुन्छ। परमेश्वरको वचन चाहिँ दुई धारे तरवार, आत्मा र प्राणलाई छिया छिया बनाउँछ, क्रियाशील छ, जीवित छ है।
त्यसले गर्दाखेरि वचनले जे भनिरहेको छ नि, हुनसक्छ हामीलाई ठिकै छ, वचनले भन्दैछ, केही छैन, तर आत्मिक दुनियाँमा ठुलो हलचल आइरहेको छ है। आत्मिक दुनियाँमा ठुलो हलचल आइरहेको छ। जब वचनले बोल्छ नि, त्यो साधारण हुँदै होइन। हामी जब आत्मामा हुन्छौँ नि, अनि मात्रै त्यो वचन हामी बुझ्दछौँ। हामी शारीरिक रूपमा बुझ्नलाई गाह्रो हुँदछ। र हामी त्यसै कारणले हामी आत्मा हौँ र आत्मा, वचन आत्मा हो र हामी आत्मामा रहनुपर्छ। हामी आत्मामा मात्रै बुझ्छौँ हामीले। त्यसैले येशूले भन्नुभयो, मैले बोलेका वचनहरू चाहिँ के हो? आत्मा र जीवन। के रहेछ? आत्मा।
आत्मा र जीवन।
अहिले हामी के खाँदैछौँ? आत्मा र जीवनबाट हामी खाँदैछौँ।
आत्मा जीवन।
यहाँनिर मत्ती 15:16 देखि म पढ्दैछु। उहाँले भन्नुभयो, येशूले भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? के तिमीहरूलाई थाहा छैन जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ? तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्। सुन्नुहोस् है, मुखबाट निस्किने कुरा चाहिँ हृदयबाट रहेछ, बाइबलले भन्दैछ। वास्तवमा म शारीरिक रूपमा मैले बुझ्दाखेरि चाहिँ म के बुझ्छु भने नि, यो बाहिर शरीरबाट निस्किने कुराले चाहिँ जे कुराले पनि दुर्गन्धै बनाउँछ कि होइन। मान्छेबाट निस्किने हो भने गन्दै जानु भने कतिवटा त गन्नु पनि सकिँदैन, के के निस्किन्छ निस्किन्छ, नुहाएन भने गन्दै हुन्छ जीवन होइन, खाएर डाइरिया चल्छ, दिशा आउँछ। शरीरबाट निस्किने कुरा के के हो के के हो, मान्छेलाई मन पर्दैन, खाँदाखेरि त ठिकै छ, त्यसले असर गर्छ। त्यस्तै नै अब हृदयबाट निस्किने कुराहरूले पनि असर पार्दो रहेछ। परमेश्वर वचनले भन्छ, जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन्, तिनैले मानिसलाई अशुद्ध तुल्याउँछ। त्यस कारण कतिजनाले गुरुबाहरूले भनेको मैले सुनेको छु, यदि रिस उठिहाल्यो भने, मुखमा आइहाल्यो भने त बोलि नहाल्नुहोस् है, बोल्यो कि पाप गरिहाल्यो, बोल्यो कि हान्यो कि मरिहाल्छ नि। गनले ठाङ्गा ए मर्दैन होला भनेर हुन्छ, हान्यो भने त लडी त हाल्छ, सकि त गयो होइन।
बोलेकै पोल्यो।
नहान्ने राखिराख्यो भने चाहिँ मर्दैन। मुखले पनि त्यस्तै हो, बोल्यो कि बोल्यो सकियो। त्यस कारणले रिस उठ्यो भने पनि श्रापको कुरा आयो, तितो कुरा आयो भने अह चुप चुप चुप, तैँले बोल्न पाउँदैनस्, चुप, भित्रै बस भित्रै बस भन्छ नि मान्छेले।
चुप।
यति भात चाहिँ अटाउँछ के अरे भुँडीमा, यति कुरा चाहिँ अटाउँदैन भन्छ त्यसै। त्यस कारणले हामीले बोलिहाल्नु हुँदैन। यदि हामी साँच्चै नै त्यो शक्तिशाली जीवन जिउनुपर्छ भने, हामी जिउन चाहन्छौँ भने हामीले बोल्नु हुँदैन। मुखबाट निस्केको कुराले चाहिँ असर तुल्याउँछ। प्रियहरू, बाइबलले भन्छ, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छ। हृदयमा भरिएको कुरा नै मुखबाट। अब मान्छेलाई अघि थाहा भइहाल्छ कि, अब तपाईँले बाइबलले भनेको कुरा नै मान्छेले बोल्न थालेपछि थाहा यसको हृदयमा के भरिएको रहेछ होइन, के चाहिँ टन्न पारेर राखेर छल्किँदै रहेछ है, थाहा भइहाल्छ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक निकाल्छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। वचनले क्लियर भनेको छ। जवानहरू केले भर्दै हुनुहुन्छ? असल कुराले। केले भर्दै हुनुहुन्छ? संसारको दाखमदले, संसारको त्यो राजकीय खानेकुराले। केले भर्दै हुनुहुन्छ? अभिलाषाले। के निस्किन्छ मान्छे थाहा भइहाल्छ। त्यसो बाइबलले यही कुरा भन्छ, तपाईँ केले भर्न चाहनुहुन्छ? असल भण्डारबाट असलै थोक निस्कन्छ। त्यसकारण जिब्रो चाहिँ डरलाग्दो रहेछ। हेर्छ, जिब्रो पनि एउटा आगो नै हो। यो शारीरिक अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। शरीरलाई आत्मालाई पनि जलाइदियो, आफू पनि जल्यो है। मान्छेले धार्मिकको के अरे बिसौलीको जिब्रो फड्कार्नुभन्दा धार्मिकको मुन्टो हल्लाउनु चाहिँ राम्रो अरे के।
जिब्रो फर्कालेकै सकियो। ए त्यसले मलाई चिनेन, ए म देखाइदिउँ, ए त्यसले मलाई माया गर्दैन, ए त्यो यस्तो खालको, सकियो, सम्बन्धै सकियो। युद्ध गर्नु छ भने प्रेमको युद्ध, क्षमाको युद्ध, दयाको युद्ध गर्नुपर्ने हुन्छ। तर म देखाइदिउँ, त्यसले मलाई गरेन, त्यसले मलाई चाहेन, त्यो त्यस्तो। यो जिब्रो चाहिँ नि, त्यो जिब्रो नफर्काले कसैले के भन्ने गर्दै बस्यो, सिधै भयो। त्यो बोलेन हौ, के पनि नबोल्दो रहेछ। मैले यत्रो भन्दा पनि बोलेन, बुझेन कि क्या हो भन्दा पऱ्यो है। तर जिब्रो चाहिँ खतरा हो। त्यसकारण जवानहरू जिब्रो चलाउन एकदमै होसियारी साथ नचलाउनुहोस् जिब्रोहरू। र किनकि हृदयबाट नै, अब सुन्नुहोस् है, हृदय के रहेछ? हृदय चाहिँ यो आत्माको चाहिँ मुटु हो। कति खतरा छ आत्मालाई बचाउनुको लागि। यो मुटुलाई सायद परमेश्वरले बाहिर झुन्डाइदिनु भएको भए हावाले हान्दा पनि मान्छेको गति बन्द हुन्थ्यो होला है। आन्द्रा भुँडी तल छ, त्यसलाई आधी काटेर फाल्दा पनि केही पनि हुँदैन। मुटु आधी काटेर फाल्ने मान्छे बाँच्छ हो डाक्टर साहब? बाँच्दैन है। त्यसैले त परमेश्वरले करङ राखिदिनु भएछ, त्यहाँ कसरी मजाले करङ दिनुभएछ, सेभ गरिदिनु भएछ मुटुलाई। ड्याम एकचोटि ठोकिँदाखेरि पनि त्यहाँ पर्दैन, तर आन्द्रा भुँडी त निस्किहाल्छ, टालालाई बगिहाल्छ, कति बगिहाल्छ। हृदय त्यस्तै नै हो, हृदय त्यस्तै हो। त्यसकारण खराब कुराहरू चाहिँ कहाँबाट निस्किँदो रहेछ? हृदयबाट है, हृदयबाट। मत्ती 15:19 लेखेको छ, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, यहाँ त स्त्री गमन मात्रै छ हौ, यसमा त मलाई थप्नु लाग्यो, परपुरुष गमन पनि त भयो होइन? अझै यो लेख्नेले अलि हतार गरेर लेखेको हो कि परपुरुष गमन पनि हो। खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाई, निन्दा बाहिर निस्कन्छन्। सुन्नु चाहिँ कहीँबाट निस्किँदो रहेछ। अनि गलाती 5:19 लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन् व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, थुप्रै कुराहरू छ। त्यहाँ 19 देखि 21 सम्म हेर्ने हो भने अब जवानहरू त्यो कुरामा खडा हुन सक्ने चाहिँ योसेफ थियो।
Yes.
आज हाम्रो उच्च जागृति मण्डलीमा धेरै योसेफहरू परमेश्वरले खोज्दै हुनुहुन्छ, धेरै दानियलहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। अब त्यो दानियल, त्यो योसेफ जब यहाँ हुन्छ नि, त्यस पछाडि संसार परिवर्तन, यो बस्ती परिवर्तन हुन्छ। ती मरिरहेका मान्छेहरू प्रभुमा बाँच्नेछन्, आउनेछन्, अनि संसार चाहिँ थरर हल्लिनेछ। शासकहरूले, अन्धकारको शासकहरूले घुँडा टेक्नेछ।
Yes.
आमेन।
Amen.
आमेन। अब सजिलो चाहिँ छैन प्रियहरू। नाकले अन्डा फ्राई गरेको देख्नु बित्तिकै, थाहा पाउनु बित्तिकै बास्ना सुकिहाल्छ, मासु के को पाक्दैछ त्यो पनि थाहा पाइहाल्छ है। अनि कस्तो छोरा मान्छे हिँड्दैछ त्यो पनि थाहा भइहाल्छ, छोरी मान्छेले कस्तो सिँगार गरेर हिँड्दैछ त्यो पनि थाहा भइहाल्छ, अनि मान्छेले के भन्दैछ त्यो पनि थाहा भइहाल्छ। तर बाइबलले भन्छ चुप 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 नबोल, तैँले त्यो भित्र राख, सबै कुरा भित्र राख, बाहिर निस्क्यो कि त्यसले दुर्गन्ध बनाइहाल्छ। त्यसकारण अब चाहिँ त्यो दानियल जस्तोले सिंहलाई थर्काइदियो, त्यो शद्रक मेशक र अबेदनगोलाई आगोले जलाएन,
Yes. Yes.
त्यो युसुफलाई जवानी 18 वर्षको उमेरमा
Father.
Ui bà bên này thái nha.
पनि कुनै पनि स्त्रीले उसलाई वशमा पार्न सकेन। के जवानहरू, आज तपाईँको हृदय कस्तो छ? कस्तो छ? के कुरा भण्डारण गर्नुभएको छ? छल्किँदाखेरि तपाईँको हृदयबाट त्यो दुध छल्केर पोखिन्छ कि या त एसिड निस्किन्छ? एसिड छल्केर निस्किन्छ कि दुध निस्किन्छ? है, राम्रो कुरा तपाईँसँग निस्किन्छ कि श्रापहरू निस्किन्छ? के बग्छ? अब हामीले सोच्ने बेला आएको छ, हेर्ने बेला आएको छ। पवित्र जब हामी कुरालाई हामी त्यागिदिन्छौँ तब हामी पवित्र आत्माले भरिन्छौँ। हामी खाली जब हुन्छौँ तब हामी पवित्र आत्माले भरिन्छौँ। त्यसैले यी कुरा त्याग्नुको लागि एकदमै पवित्र आत्माको सामर्थ्यमा प्रभु, म यी संसारका कुराहरूलाई, यो अशुद्ध पार्ने कुराहरू, यो नराम्रो कुराहरूलाई म भण्डारण गर्ने छैन, म त्यो कुरा खाने छैन, म त्यो कुरा हेर्ने छैन, म त्यो कुरा गर्ने छैन, म त्यो ठाउँमा जाने छैन जुन कुराले परमेश्वरलाई रिझाउन सकिँदैन र जुन कुराले परमेश्वरलाई दुखाउँदछ, त्यो कुराले चाहिँ म गर्दिनँ। प्रभु, अब पवित्र आत्माले मलाई भर्नुहोस्। म पवित्र आत्मामा मात्न चाहन्छु, पवित्र आत्माले भरिन चाहन्छु र संसारलाई परिवर्तन गर्न चाहन्छु।
Amen. Amen. Amen.
अनि त्यो दानियल जस्तै, त्यो शद्रक मेशक र अबेदनगो जस्तै, अनि त्यो युसुफ जस्तै साक्षीको जीवन जिउन चाहन्छु। प्रभु, मलाई त्यही उद्देश्यले मलाई बनाउनु भएको छ। त्यसकारण यो कुरा ल्याउने चाहिँ, यो परमेश्वरलाई मन नपर्ने कुराहरू ल्याउने कुरा चाहिँ प्राण र शरीर, प्राण र शरीर। त्यसै कारणले भन्छ शरीरमा मन लगाउने चाहिँ त्यो चाहिँ परमेश्वरलाई शत्रुता बनाउने कुरा हो। अब हामीले भनौँ, म शरीरलाई, मेरो प्राणलाई आत्माको क्षेत्रबाट शासन गर्दछु, शासन गर्दछु,
म शरीरलाई, मेरो प्राणलाई आत्माको क्षेत्रबाट शासन गर्दछु,
शासन गर्दछु,
अधिकार गर्दछु।
अधिकार गर्दछु।
म नेचुरल कुरालाई सुपर नेचुरल शक्तिबाट वशमा राख्दछु।
म नेचुरल कुरालाई सुपर नेचुरल शक्तिबाट वशमा राख्दछु।
दानियल जस्तै, शद्रक मेशक र अबेदनगो जस्तै,
दानियल जस्तै, शद्रक मेशक र अबेदनगो जस्तै, युसुफ जस्तै
युसुफ जस्तै शक्तिको कामहरू गर्नेछु,
शक्तिको कामहरू
गर्नेछु,
साक्षीको जीवन जिउनेछु।
साक्षीको जीवन जिउनेछु।
आमेन, आमेन।
आमेन।
प्रभु, तपाईँलाई धन्यवाद भन्छु, तपाईँको वचनमा जीवन छ।
दिनुभयो क्या तिम्रो निम्ति। पास्टर बोयले हामी सबैको निम्ति वचन बाँड्नुभयो, तिम्रो निम्ति छोड्नुभयो। तर स्पेसिफिक म चाहिँ तिम्रो लागि तिमी चाहिँ एकदमै प्रिसियस छौ, एकदमै ब्युटिफुल छौ। अनि किनकि तिमी त इमेज अफ the God हो नि त। तिमी चाहिँ उत्पत्ति 1:26 त्यही भन्दछ, आफ्नै स्वरूपमा बनाउनु भएको हो। त्यही भएर तिमी चाहिँ एकदमै प्रिसियस छौ होइन, एकदमै लभेबल छौ। तिम्रो निम्ति कोही मर्छ भने गड है, तिम्रो निम्ति स्वयं हेभन एन्ड अर्थले क्रिएट गर्ने गड पनि तिम्रो निम्ति मर्नुभयो क्या। तिमी पापी हुँदा नै गडले आज तिमीले प्रेम गरेको कारणले तिम्रो खातिर मर्नु भएको छ। तिमीलाई प्युरिफाइड गर्नलाई, तिमीसँग राख्नलाई है। तिमी चाहिँ एकदमै लभेबल छौ, एकदमै प्रिसियस छौ। अनि तिमीभित्र चाहिँ क्राइस्ट हुनुहुन्छ है, जिजस क्राइस्ट हुनुहुन्छ। कलस्सी 1:27 त्यही भन्दछ, अनि गलाती 2:26 पनि त्यही भन्दछ। हामी चाहिँ आफ्नै एक्टले होइन, हामी आफ्नै एक्सनले होइन, हामी चाहिँ उहाँको एनोइन्टिङले, उहाँको अभिषेकले हामी हिँड्ने जनहरू हो। त्यही भएर तिमी चाहिँ you are the super natural. हामी वर्डमा मात्रै होइन, हामीलाई परमेश्वरले त्यो वर्डहरू दिनुभएको छ।
Amen.
तिमी चाहिँ एकदमै प्रिसियस छौ बहिनी। अनि तिमीबाट चाहिँ हामीले धेरै कुराहरू सिकेको छौँ, धेरै कुराहरू लर्न गरेका छौँ है। आउने दिनहरूमा पनि एकदमै सिक्नेछौँ। अनि you are the victorious है। तिमी Bold अनि त्यो तिमीमा चाहिँ त्यो स्पिरिट छ क्या, जुन गडले दिनुभएको छ, त्यो चाहिँ कहिले पनि ननिभोस्, हामी प्रे गर्छौँ।
Amen.
अनि तिमी चाहिँ माइटी वरियर, तिमी हामीलाई थाहा छ हामी चाहिँ हामी अनलिमिटेड गडले पाएको छौँ।
Yes.
त्यसकारण हामी धेरै तिमी फेथको लेभलमा चाहिँ यति महान लेभलमा छौँ। अझै पनि हामी अनलिमिटेड गड भएको कारणले हामी अझै त्यसलाई कन्टिन्यू गर्नेछौँ, आफ्नो फेथलाई चाहिँ अझै स्प्रेड गर्नेछौँ है। हामी माथि माथि जानेछौँ। अनि तिमीलाई चाहिँ अद्भुत अनि भयानक रीतिले बनाउनु भएको गडले चाहिँ,
Yes, yes,
Yes.
अनि त्यसपछि तिमी सबै कुरामा भिक्ट्री पाउनेछौ। तिमी आगोबाट भएर गए पनि, तिमी पानीबाट भएर गए पनि, सबै कुराबाट तिमीलाई चाहिँ
Yes. I receive. Amen. Amen. I receive.
yes,
victory बनाउनु भएको छ है। You are the mighty doctor of the living God. अनि मलाई चाहिँ एउटा वचन दिनुभएको थियो, यो मैले ठ्याक्क अघि वर्सिप गर्दै गर्दाखेरि तिम्रो निम्ति साम भजन सङ्ग्रह 2:7 देखि 7 र 8 चाहिँ तिम्रो निम्ति म पढ्न चाहन्छु।
Hallelujah.
परमप्रभुको यो आदेश म घोषणा गर्नेछु, उहाँले मलाई भन्नुभयो तिमी मेरो पुत्र हौ भनेको छ, तिमी मेरो पुत्री हौ। खुसी बहिनीको लागि म भनेछु, आज मैले तिमीलाई जन्माएको छु, मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकारी तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु।
Yes. Amen. Yes.
आमेन।
Amen.
साँच्चै आज तिमीलाई चाहिँ आजको जन्मदिनमा चाहिँ आज यो परमेश्वरकै योजना हो। तिमी जन्मनुभन्दा पहिला नै गडले आज यो दिन चुन्नु भएको थियो तिम्रो निम्ति।
Amen.
अनि उहाँले चाहिँ उहाँ स्वयं तिमीसँग हुनुहुन्छ है। अनि उहाँले के पनि भन्नुभएको छ, के प्रतिज्ञा गर्नुभएको छ भने तिमीलाई चाहिँ सबै कुराहरूमा चाहिँ यो पृथ्वी नै तिमीलाई बनाइदिनेछु, जाति जातिमाथि तिमीलाई चाहिँ भिक्ट्रिस बनाउनेछु, भिक्ट्रियस होइन।
Wow. Yes. Yes. Wow.
अनि तिमी चाहिँ अनि सबै कुराहरूभन्दा, रुल एन्ड रेगुलेसनभन्दा, सबै राज्यहरूभन्दा, सबै शासनहरूभन्दा, सबै अधिकारभन्दा, सबैभन्दा माथि फार एबभ चाहिँ तिमी Highest लेभलमा छौ।
Amen. Amen. Yes.
तिमी चाहिँ Jesus क्राइस्टसँग तिमी त्यो हेभनमा राइट राइट साइडमा भनेको त्यो अथोरिटी होइन, रुल एन्ड रेनको आज जिजससँग तिमी एक भएको छौ।
Amen. I receive.
अनि तिमी चाहिँ त्यसो त्यो आत्मा तिम्रो त्यो भएको छ। हामी we know थाहा छ, हामी हाम्रै एक्लै होइन, तर हामी चाहिँ आत्माले हाम्रो शरीरलाई शासन गर्छौँ, सबै कुरामाथि भिक्ट्री पाउँछौँ। बुवाले भने जस्तै दानियलको आत्मा होइन, दाउदको आत्मा, अनि त्यसपछि युसुफको आत्मा, सबै कुराहरूमाथि त्योभन्दा पनि अझै पवित्र माइटी पवित्र भएर हामी जिउनेछौँ, किनकि क्राइस्ट इन मी कलासियाको 27 त्यही भन्दछ। अनि you are the so precious है, म यही उत्साह दिन चाहन्छु। अनि तिमी चाहिँ चाहन्छु नि होइन बहिनी, एकदमै धेरै धन्यवाद। अब यो परिवारमा तिम्रो जीवनमा चाहिँ स्वर्गीय पोर्टलहरू अपर्च्युनिटीहरू आउनेछ। तिमी चाहिँ ऋण लिने होइन, ऋण दिने व्यक्ति बन्नेछौ।
Thank you, thank you. के काट्नु ल हेर।
के चाहिँ यता आउनु त, यतापट्टि आएर काट्नु।
मलाई पनि बोल्नु त मन थियो, तर अब चाहिनै
अहिले खाँदै बोल्नुपर्छ, टेन्सन
बोलौँ बोलौँ लागेको थियो।
खाँदै बोल्नुपर्छ।
Thank you so much सबैजनालाई।
ल काटौँ न। ल ल ल ल छिटो समाउ समाउ निनीको समाउ।
ल स्टुडेन्टहरूले पो सघायो त।
न्यु इयर मनाउन आँटेको होइन त?
हजुर।
अच्छा।
कहिले फास्टिङ तोड्नु?
ए।
Happy birthday, dear Khushi. Happy birthday to you.
बाबा।
अब पास्टर बाबा खानुहुन्न? खानुहुन्न?
सारा र एरोनलाई खुवाउनु।
ए सबैभन्दा अब दाइ, सिनियर दाइले।
होइन होइन होइन, बाँड्नु न सबैलाई।
आउनु न यहाँ। खानु न अब।
खानु खानु।
सारा उठेर
हुन्छ हुन्छ हुन्छ।
बस्नु नि।
स्यालो।
बधाई छ।
एरन गर्ने खिच्दिनु है, एरनको।
ल एरन गयो।
छिटो तिम्रो माथि ऊ गरिदिने।
एरन।
लु साराको पालो ल।
सारा सारा। म्यामलाई दलिदेऊ छिटो।
भयो एरन आउनु।
एरन रिसायो।
बेबी आऊ।
राजु दाइ, कुशल।
जाऊ जाऊ जाऊ।
त्यसमा एरनले ल्यामो छाडेको।
सबैजनाले गर्छ।
एरन कहाँ गयो?
ल काटेर हामीलाई।
फास्टिङ हो भाउजू।
गयो।
गर्नुपर्ने हुन्छ। अनलाइन साथी टिभीको ओनर है। अनलाइन साथी टिभी।
नमस्कार, हजुरहरूलाई फेरि पनि स्वागत छ अर्को भिडियोमा।
तिमीलाई खुवाउँछु ल
तिमी के भन्छौ खुसीलाई? खुसीलाई के भन्छौ?
अर्को साम्पाङको
के विस गर्छौ खुसीलाई?
स्याल उयो है, स्याल चाहिँ उयो है। ल।
आऊ।
अझ खानु न।
निनी उसले पनि केक खाने रे।
लोभी छ के?
म लैछु।